पनि हालिसक्यो। कति धेरै मासु त थोरै। अनि त्यो पुलाउ मिठो बनाउन आएन लाइफमा, कहिल्यै पुलाउ हुँदैन मेरो। साथीहरू, मैले चाहिँ चाउमिन बनाइसक्नु आँट्यो भन्दा नि भयो। अब फेरि यो हाम्रो बाबाले चाहिँ यहाँ के अरे तिल भुट्नु हुँदैछ। अलिक लो क्वालिटीको हुन्छ नि त, मेरो क्यामेरा अलिक यस्तै छ, अनि त्यही भएर अनि अलिक धमिलो देखिएको होला, त्यसमा चाहिँ नरिसाइदिनु होला। अनि यो हेलो साथीहरू, welcome छ मेरो भ्लगमा तपाईँहरूलाई। आज चाहिँ हाम्रो घरमा चाउमिन बनाउन आँटेको है, अनि म चाहिँ मासु तार्न आँटेको नि त, अब सुँगुरको मासु तार्न आँटेको। साथीहरू, तेल खारियो जस्तै छ नि त, अब चाहिँ म मासु हाल्न आँटेको। साथीहरू, मैले चाहिँ मासु पनि हालिसकेँ। कति धेरै मासु छ, थोरै ठिक्क काट्नु भनेको बाबालाई, हेर्नु न कति धेरै काट्नु भएछ क्या मासु बाबाले त। अब धेरै खाने पनि होइन नि त हाम्रो घरमा अब, अनि त्यही नि त, अनि अलिक थोरै ठिक्क काट्ने बाबा भनेको यति धेरै काटेर अब होस्, अब त्यहाँ खानै पऱ्यो, तर खाँदाखेरि कति चाहिँ हुन्छ र, यति त हुन्छ नि है, त्यही भएर अब अरू सबै चिज मिठो बनाउँछु कि साथीहरू मैले। यो चाउमिन चाहिँ कहिल्यै जिन्दगीमा मिठो बनाउन आएन, एकचोटि मिठो बनाएँ त्यहाँदेखि लाइफमा। अनि त्यो पुलाउ मिठो बनाउन आएन लाइफमा, कहिल्यै पुलाउ हुँदैन मेरो। अब बनायो भात जस्तै हुन्छ है, त्यो मिठो खाले नै हुँदैन, सेम भात टाकुटी। अनि यो चाउमिन पनि सेम त्यस्तै नमिठो, त्यस्तो कस्तो टाइपको हुन्छ, कहिले आएन। अब फेरि आज पनि बनाउँदैछु, आज चाहिँ मिठो हुन्छ भने हो। छोटी साथीहरू, मासु अहिले हेर्नु न खराएर यति भएको छ अहिले, यति मात्रै, एक बटुका पनि छैन हौ राम्ररी। अघि यो बटुका चुली थियो होइन, अहिले त लास्टमा हेर्नु न यति भएछ। खराएपछि त मासु त धेरै भए पनि यति भइहाल्छ लास्टमा। अब म चाहिँ अब चाउमिन बनाउन आँटेको साथीहरू, चाहिँ चाउमिन बनाउन थालिसकेको। यो चाहिँ बन्दा सुरुमा चाहिँ मैले के अरे जिरा पड्काएँ, त्यहाँदेखि बन्दा र जिरा पड्काइसकेपछि त्यहाँदेखि बन्दा प्याज हालेर अनि हल्का भुट्दैछु। धेरै पनि रातो बनाउनु हुँदैन, ठिक्क काँचो काँचै बनाउनु पर्छ नि त यसलाई, अनि मात्रै मिठो हुन्छ साथीहरू। हल्का फुल्का चाहिँ आउँछ मलाई पनि, त्यस्तो खतरा सेफ चाहिँ होइन म पनि। साथीहरू, मैले चाहिँ चाउमिन बनाइसक्नु आँट्यो भन्दा नि भयो। अब फेरि यो एक लट पकाएर फेरि अर्को लट बनाउन आँटेको नि त म। अब सानो यो त अब सानो कन्ती छ नि त, अब त्यो चाउमिन प्रपर टाइपको चाउमिन बनाउने उयो भाँडा होइन, मतलब के भन्छ भाँडा होइन नि त यो, त्यही भएर अब चाहिँ के अरे अनि त्यही भएर आधी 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 गर्दै बनाएको क्या यो चाहिँ, अब नबिग्रोस् भनेर भन्दैछ। हेरौँ सबै थोक भइसक्यो। अब हल्का अब यति फेरि सेकेन्ड टाइमको यो, अनि यिनीहरू अब यस्तो हो नि त, उफ्री गयो भने पनि फेरि भोलि खानु पर्ने त्यस्तो टाइपमा हुन्छ नि त। तपाईँहरू खानुहुन्न होला, हामी चाहिँ उफ्रेको पनि फेरि अब भोलि खानु मिल्छ नि त, त्यही भएर खाजाको रूपमा। साथीहरू, यो चाहिँ सेकेन्ड लटको चाउमिन है। मान्छेले भन्छ नि फर्स्टमा जति राम्रो बन्यो बन्यो, सेकेन्डमा चाहिँ बनिँदैन। मेरो पनि त्यस्तै छ, फर्स्टको राम्रो भयो, अघिको देख्नुभयो होला नि तपाईँहरूले, सेकेन्डको हेर्नु नि यहाँ कस्तो भइरहेछ, खत्तमै छ। यो चाहिँ अनि अचार बनाउनु, यो चाहिँ अचार बनाएको, यो चाहिँ टमाटर अनि खोर्सानी हालिरहेको छु। अब लसुन हाल्नु बाँकी छ, लसुन पनि हालेर एकछिनमा मिक्सरमा गर्ने हो, अनि बनिहाल्छ अचार पनि, अनि त्यहाँदेखि खाने हो। हाम्रो बाबाले चाहिँ यहाँ के अरे तिल भुट्नु हुँदैछ, वा सेतो तिल अचारको लागि नि त। मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई अचार बनाउने उयो भनेर, त्यसको लागि यहाँ भुट्नु हुँदैछ। अनि अब मिक्सरमा एकछिनमा उयो पिस्ने। यहाँ धनियाँ आफ्नै बारीको, तर सानो सानो हाम्रो कस्तो भने हाम्रो धनियाँ, हामीले धनियाँ रोप्यौँ भने सेन्टहरू नै आउँदैन क्या, त्यो अलिक ठुल्ठुलो पनि हुँदैन, जति उयो गरे पनि मजाले फस्टिँदैन क्या कहिले पनि। अनि अब धनियाँ यहाँ केलाउनु पर्ने अरे। यस्तै छ लसुन। अब यसमा अब खाएको परेर देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अचार उयो गर्दैछौँ, म चाहिँ त्यति गर्दिनँ नि त, बिगार्छु भनेर। मेन कुरा नि बाबाले गर्नुहुँदैछ यहाँ अचार ठेलाउनु न।
ल।
होइन हौ, उयो गर्नु न, चलाउनु न।
होइन हौ, यो त भइगयो नि।
अनि त्यही त चलाउनु न अनि।
पिने पिनेन भने
यही पानीसँग लाउने।
होइन हौ, उयो के अरे त्यो टमाटर मात्रै लाउने हो क्या।
भयो बाबु।
यहाँ हाम्रो मम्मी।
ओके।
अब पकाइसकेपछि त सरसफाइ त हुनै पऱ्यो नि त। म पुस्न आँटेको थिएँ, ठिक्क मम्मी आएर पुस्नु हुँदैछ। हाम्रो मम्मी चाहिँ ग्यास पुस्नु हुँदैछ। सरसफाइ त गरिहाल्नु पऱ्यो, खाना पकाउने ठाउँमा सरसफाइ जस्तो कुरा भएन भने त झन् खत्तमै हुन्छ नि त। धेरै हाम्रो मम्मी चाहिँ फेरि सरसफाइमा यस्तो ध्यान पुऱ्याउँछ, यति पनि फोहोर हुँदैन हाम्रो मम्मीलाई, यति पनि।
त्यही भएर हामीले गरेको चित्त बुझाउनु हुँदैन नि त हाम्रो मम्मीले, त्यही भएर आफै गर्नुहुन्छ आधी कामहरू चाहिँ प्रायः। अनि अहिले पनि आफै गर्नुहुँदैछ। एकदम क्लिन के भन्छ त्यो मजाले भन्नु भने सफा, एकदम सफा चट्याक हुनु पर्यो। ए हाम्रो मम्मी चाहिँ गर्नुहुँदैछ। बाबा चाउमिन आज
आज मिठै भयो।
मम्मी आज चाहिँ ढिक्क उयो मतलब भन्छ नि पोर्कको बनाएको नि त, सुँगुरको मासुको आज। अनि त्यही भएर अब म पनि खान्छु, बाबाहरूलाई पनि दिइसकेँ नि त अब, त्यही भएर म पनि खान्छु। मम्मीहरू अब साथीहरू म चाहिँ अब चाउमिन खान आँटेको। साथीहरू अब म चाहिँ खान आँटेको है।
पुरै पुरै लतालु दिन्छ त मैले देखेको। लिएर पानी गोली बजाउँदा राम्रो अनि त्यो मनमारेको भाइको त्यति साह्रो त्यो चेठिएको बोल्दैन थियो, हामीसँग राम्रै बोल्थ्यो।
मिठो भएछ साथीहरू। अन्त मिठो हुँदैन भन्ने सोचिरहेको छु, किनकि मेरो चाउमिन पहिले मिठो हुँदैन नि त प्रायः, त्यही मिठो हुँदैन होला भनेर सोचिरहेको थिएँ, मिठो भएछ
पछाडि त्यो केही नकामको टोली केटी ल्याएको त्यो कहाँ राखेर गयो?
त्यो भित्ती नै हो त्यो फेरि।
अर्को टोली कि नि
कतिजनासँग बसेको फेरि।
मासु।
अहिले मनमारे छोराले छोडाएर पनि फेरि गइसक्यो।
हाम्रो मम्मी बाबाले चाहिँ खाइसक्नु भयो नि त, अब मेरो पालोभन्दा अघि नै खाएको छु। मम्मी बाबाले चाहिँ खाइसकेर अब म मासु चाहिँ मजाले खालेछ है बाबा।
मासुको तेल चाहिँ केमा राख्नु?
यसमै पकायो।
सबै लगाइदिए।
मासु चाहिँ गाइसहरू मजाले खाएछ। तर क्या खाएपछि यति हुने क्या मासु, यति होस् यति भए पनि यति हुने मासु खाएपछि।
कसो पखाल गरेर चारो गर्नु।
पकड पुग्नु भन्दा म त यहाँ पानी तताउनु
म कुलुलु गर्नु भने त्यहाँ बस उयो बसाइदिनु न
हँ?
आफ्नो आफ्नो छ, कुनै हात सेकाउने कुनै कुल्लो गर्ने।
म कुलुलु गर्छु।
मेरो पनि हात सुनिरहेको थियो नि त अस्ति चिसोले गर्दा, मैले तपाईँहरूलाई भने पनि होला। यिनीहरू औँलाहरू सब यत्रो यत्रो भइरहेको थियो सुनेर। अनि हात सेक पनि मेरो भर्खर भर्खर 2 वर्ष जति भयो क्या त्यसरी हुन थालेको, के अरे चिसोमा त्यसरी हात सुन्निने भएको।
बोतलकै पानी लाउनु?
अनि
हँ? बोतलको पानी लाउनु?
अस्तिसम्म गरेकै थिइनँ, हात सुन्निने चिलाउने क्या, उपर चिलाउने, अनि कहिले कहिले दुख्ने। अनि त्यहाँदेखि गरेको थिइनँ। अनि लास्टमा फेरि अनि हड्डी भएपछि त्यहाँदेखि चाहिँ झन् सुन्निँदै गयो नि त, चिलाउँदै गयो। अनि त्यहाँदेखि चाहिँ तातो पानीले, तातो पानीमा नुनहरू अलिक बेसी नुन हालेर, अलिक बेसी क्या सहिने नुन अलिक, ए मतलब तातो पानी बेसी तताएर फेरि आफूले सहिनु सक्ने हिसाबको तातो पानी बनायो। त्यहाँदेखि सेकेको क्या, त्यहाँदेखि अहिले चाहिँ हेर्नु न छैन। यो औँला अनि यसको यो औँला अनि यो साइडको यो औँला यत्रो सुन्निरहेको थियो।
यो निकाल्ने केमा? यहाँको त्यो काठ निकाल्नु यहाँबाट हावाले हान्छ र ऊ ग्यास हान्छ कस्तो।
हजुर ए अहिले चाहिँ छैन।
त्यो मुख नलगेको हुन्छ नि बाउ, अनि कुलुलु गर्नु।
मैले न म यहाँ पानी हालेर खान्छु, मैले पानी हाल्छु न
हाल चित्तको लादीले त्यो सुँग्यो र टा।
बोडी। म चाहिँ कस्तो छु साथीहरू, खाएपछि अगन्जेल खाम, नखाएपछि बरु नखाम बरु। खाएपछि तर अगन्जेल चाहिँ हुनु पऱ्यो मलाई खानेकुरा। म फलफुलतिर पनि, फलफुल म यति धेरै खान्छु साथीहरू, घरमा कोही खानुहुन्न लिएर भने म मम्मी बाबा चाहिँ बिस्तारै खाऊँ भन्छ, म चाहिँ अब खाइराख्नु लाग्छ क्या। त्यहाँबाट फ्रिजबाट झिक्दै छिनछिनमा फ्रिजबाट झिक्दै खाएको खाएकै आउँछु। मलाई यस्तो सुन्तलाहरू अनि वाटरमेलनहरू ओभर मनपर्छ, बेसी मलाई वाटरमेलन मनपर्छ। म एक्लैले दुईवटा वाटरमेलन त ठुल्ठुलो एक्लैले खाइसक्छु। मम्मी बाबा पनि छक्क पर्नुहुन्छ। तर साथीहरू, चाउमिन चाहिँ मिठो चाहिँ मिठै भएछ। मासु पनि खरिदिएछ, मैले भने नि मासु पनि मजाले खरिदिएछ, नुन पनि चटक्क लागेछ। अरू पनि दामी भएछ।
नुन हाल्नु भएको यसमा?
सो तपाईँहरूले हेर्दाखेरि मुकबाङ भिडियो जस्तै भइरहेको होला नि मेरो। अब सबैले खाएर गइसक्नु भयो नि त आफ्नो आफ्नो ठाउँमा। अन्त भित्र कोही मान्छे घरभित्र कोही अब कति आफ्नो आफ्नो, अब म मात्रै छु। अनि अब गफ गर्नु आए पनि गफ गर्दै त हल्का खाँदै पनि गर्नु पऱ्यो हल्का, अब जति आउँछ त्यति। यो चाहिँ बोसो, मैले चाहिँ बेसी बोसो मन पर्दैन। फेरि मलाई चाहिँ कस्तो मनपर्छ भने बेसी रातो, मलाई त मासुहरू त्यति साह्रो मन पर्दैन। खायो भने मलाई हड्डी मनपर्छ क्या, हड्डीमा चाहिँ मासुहरू हल्का उयो भएको हुन्छ नि, फेरि रातो पनि हुनु, छाला र मासु मिक्स भएको त्यस्तो मनपर्छ क्या मलाई। रातो मासु पनि मन पर्दैन अनि बोसो पनि मन पर्दैन क्या। तपाईँहरूसँग गफ गर्दै गर्दै खाँदाखेरि सकिनु पनि आँट्यो हेर्नु न। खाना खाँदा होस् या त्यसरी खाँदा चाहिँ यसरी खाँदा खाने गर्दाखेरि चाहिँ पानी नखानु भन्छ नि प्रायः मान्छेहरूले। खै के त्यो चाहिँ थाहा छैन, किन नखानु त्यो चाहिँ मलाई थाहा छैन, भन्नु त साथीहरू कमेन्टमा। मलाई चाहिँ थाहा छैन, मान्छेले चाहिँ भन्छ खाँदै गर्दाखेरि पानी नखाऊ भन्छ क्या, तर म चाहिँ सक्दिनँ नि त अब पानी बिना। मैले खाइ पनि सकेँ।
यो फ्याँकेको।
अब साथीहरू, रेगुलर मेरो ड्युटी, खाएपछि अब धन्दा।
ढाड दुखो।
मलाई कति अत्याचार छैन।
यो सिमलतौरो के गर्ने भयो?
बाई बाई साथीहरू।
सिमल तारु सबै लगाइराख्नु।
साथीहरू, भोलि बिहान आज बनाएको क्या, हिजो त्यो चाउमिन खायौँ नि त नि, आज उयो गरेको क्या। यो चाहिँ मेरो चाहिँ त्यो फोनमा अलिक मैले अहिले एडिट गर्दा हेरेको कि साथीहरू, त्यो हुन्छ नि अलिक लो क्वालिटीको उयो हुन्छ नि त, मेरो क्यामेरा अलिक त्यस्तै छ, अनि त्यही भएर अनि अलिक धमिलो देखेको होला, त्यसमा चाहिँ नरिसाइदिनु होला। अनि यो चाहिँ अलिक उज्यालोमा गरेको नि त यता अब, त्यही भएर चाहिँ अलिक क्लियर आएको छैन। अब राति भएपछि चाहिँ मेरो के अरे अलिक लो आउने क्या, अलिक नराम्रो धमिलो आउँछ क्या मेरो फोनबाट। अनि अझै ट्राई गर्दै गर्छु साथीहरू, अझै राम्रो भयो भने पछि अब अलिक राम्रो फोन लिएर झन् अलिक क्लियर आउने बनाउँछु, अलिक भिडियो बनाउँछु साथीहरू। एकदमै लागेकोमा नरिसाइदिनु होला है। बाई बाई साथीहरू, म भ्लग यहीँ एन्ड गर्छु ल।